र आइएनजिओ एनजिओबाट चाहिँ जाने रकम चाहिँ सिधै जान्छ र त्यो समानान्तर बजेट सरकारको भन्दा ठुलो बजेट जस्तो पनि देखिन्छ र यसलाई राज्यले आफ्नो नियमभित्र, आफ्नो अनुगमन प्रणालीभित्र, आफ्नो लेखाभित्र राख्नुपर्छ भन्ने छलफल हामीले धेरै गऱ्यौँ। छलफल अहिले पनि चलिराखेकै छ। राज्य बेखबर जस्तो संस्थाहरूले आफ्नो ढङ्गले पैसा ल्याउने, त्यसको सदुपयोग दुरुपयोग के भइराखेको छ भन्ने कुरालाई राज्यले गम्भीरतापूर्वक हेर्ने भएन भने यो हामीले जनयुद्धको बेलामा भने जस्तै हुन जान्छ। यी चाहिँ विदेशका ठुल्ठुला शक्ति राष्ट्रहरू र त्यहाँका धनाढ्यहरू, ठुला ठुला पुँजीपतिहरूले तेस्रो विश्वका देशहरू, हामी जस्ता गरिब देशमा आफ्नो प्रभाव प्रभुत्व विभिन्न रूपमा विस्तार गर्ने साधन र हतियार नै हुन पुग्छन्। र त्यो हिजो हामीले बुझेको गलत बुझिएछ भन्ने चाहिँ होइन।